नमस्कार दर्शक, कालचिनी प्रखण्डको दलसिंहपाडा जीपी अन्तर्गत डिगबिर लाइन क्षेत्र निवासी कमली तामाङको हात्तीको हमलामा मृत्यु भएको छ। दर्शकबिन, प्राप्त जानकारी अनुसार बेलुका 2 देखि 2:30 बजेको आसपास जङ्गली हात्ती दलसिंहपाडा डिगबिर लाइन क्षेत्रमा प्रवेश गर्दो रहेछ र त्यस क्षेत्रको निवासी कान्छी तामाङको घर आँगनमा आइपुग्दो रहेछ र त्यहाँ आइपुगेर कान्छी तामाङको किचन घर तोड्दो रहेछ। किचन घरमा चाहिँ कान्छी तामाङको आमाजु दिदी कमली तामाङ सुतेका थिएछन् र हात्तीले अचानक घर तोड्दा ज्यान बचाएर भाग्ने क्रममा हात्तीको हमलाको चपेटमा आएर कमली तामाङको मृत्यु भएको छ। दर्शकबिन, प्राप्त जानकारी अनुसार कमली तामाङ 69 वर्षीय वृद्ध महिला हुन् र उहाँको आफ्नो परिवार छैन रहेछ। उनी आफ्नो भाइ बुहारीको घरमा नै बसोबास गरिरहेका थिएछन्। उहाँको भाइ बुहारीको परिवार नै उहाँको परिवार थिएछ। दर्शकबिन, मृत महिलालाई जयगाउँ पुलिसले घटनास्थलदेखि उद्धार गरेर जयगाउँ थाना ल्याएका छन् र जयगाउँ थानामा डकुमेन्टेसनको कार्य गरे पश्चात उहाँको मृतदेहलाई अलिपुरद्वार अस्पताल पोस्टमार्टमको लागि पठाउने भएका छन्। यस घटनाको विषयमा मृत वृद्ध महिलाको आफन्तहरू र फरेस्ट विभागका अधिकारीसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ। तपाईँको जो हात्तीले दुर्घटनामा मारे भन्ने को पर्छ?
यहाँ ऊ बादल आएको छ कि
मेरो आमाजु दिदी हो।
आमाजु दिदी, के भएर घटना भयो त?
दिदी अब राति आयो, म त बाहिर निक्लिनु सकिनँ, दैलो बन्द गरेको थियो। अन्त राति 2:30 बजी आयो।
रातिको हात्ती आयो, कति बजीतिर हो?
अन्त उता सबै अब प्लास्टिक टाँगेको थियो, त्यो प्लास्टिकहरू भत्काउनु थाल्यो, घरहरू बन्द।
के घरमा टाँगेको प्लास्टिक?
हजुर। अन्त त्यो टिनकोले बारेको थियो बाहिर, त्यो सबै भत्काउनु थाल्यो किचनमा। अनि अब दिदी उता किचनमा सुतेको थियो, दिदी अब निक्ल्यो कि बा भगवान्ले नै तान्यो कि के गर्यो त्यो चाहिँ मैले देखिनँ, म भित्र थिएँ, दैलो नखोल्नु भन्यो, त्यति नै हो।
तपाईँहरूले चाहिँ के बिहान उहाँलाई मरेको भेट्नुभयो
होइन, म राति नै उठेको त त्यतिखेरै गणेश आउँदा नै।
कि त्यतिखेरै घरमै दुर्घटना भएको?
घरमै।
हस्पिटलहरू लानु पाउनु भएन
केही गर्नु पाएन, पुरै एकदम।
कि किचेको रहेछ?
खै त्यो म छेउमा जान सकिनँ, म छेउमा गइनँ।
के हो नाम त त्यो मर्ने यहाँ कमल तामाङ।
कसको? कमली तामाङ। हजुर।
हजुरको नाम?
मेरो कान्छी तामाङ नि।
यो घटना चाहिँ कहाँ हो, घर चाहिँ कहाँ हो तपाईँको?
घर डिगबिर लाइन, दलसिंहपाडा।
जो मर्ने तपाईँको को पर्छ?
मेरो आमाको दिदी हो।
आमाको दिदी।
हजुर।
के भएर घटना भएछ पुरा
अब राति अचानक यस्तो अब हात्ती आएर एक साइडमा हिर्काउँदा बङ बङ गरेर हिर्काउँदा अब एउटा भनौँ न अब अत्तालिएर ऊ निस्किने भाग्नु खोजेको थियो होला, भाग्नु खोज्दाखेरि हात्तीले त्यतिखेर हिर्काएछ र मारिदियो त्यतिखेर।
घरको?
स्पोट डेड भयो एकदमै।
के किल्चेको हो कि सुँडले गएको त?
केही खोइ किल्चेको भनौँ भने किनै उयो खुनको उयो पनि छैन, सुँडले हिर्कायो होला, कहीँ दखल पर्यो र त्यस्तो भयो।
भनेपछि कति बेला चाहिँ उहाँको तपाईँहरूले देख्नुभयो कि यस्तो घटना भएर
यस्तो घटना भएको त हामीले देखेको त 2:30 बजी हो, बिहान 2:30 बजी, अहिले 2:30मा।
फोटै खिचेन त,
बिहानखेरि भेट्नुभएको?
हजुर।
यो राजेशले फोटो खिच्नु पर्थ्यो नि
हजुरको नाम के हो त?
मेरो नाम राजेश तामाङ, मर्ने मेरो कमली तामाङ हो।
मर्ने चाहिँ
बढे आमा।
तपाईँहरूको उहाँ चाहिँ लाइन चाहिँ?
मेरो बडियामा लाइन दलसिंहपाडा डिगबिर लाइन हो।
सर, एक ঘটনা হয়েছে, আমরা জানতে পাইছি একজন মৃত্যু হয়েছে বলে, এ বিষয়ে আপনারা কি জানতে পাইছেন?
হুম। আমাদের রাত অ্যারাউন্ড 3টার সময় খবর আসছিল যে একজন ডেথ হয়েছে আর কি, ওই ডিগবি লাইন, দলসিংপাড়া। তো আমরা তৎক্ষণাৎ আমাদের হায়ার অথরিটিকে জানাই এবং জানানোর পরে ওনাদের মানে আদেশ মোতাবেক আমাদের যে টিমটা ছিল আর কি হাতির ডিউটিতে, সেখান থেকে ওনাদেরকে ইনফর্ম করা হয়। তারপরে আমরা তড়িঘড়ি যতটা পারি সম্ভব আমরা চলে এসেছিলাম এখানে। এখানে এসে জানতে পারি যে একজন মৃত অবস্থায় একজন লেডি ছিল, বয়স অ্যারাউন্ড 65 to 69। তো আমরা একটু তদন্ত করলাম, দেখলাম যে হাতির পায়ের ছাপও আছে। তো একটাই ঘর ছিল অ্যাটাচ, একটাতে আপনার ইয়ে ছিল ওই রান্নাঘর, একটা রুমের মধ্যেই একটা বেডরুম ছিল। তো রান্নাঘর যখন ভাঙচুর করছিল সেই সময় ওই আওয়াজ শুনে ওই মহিলা বেরিয়েছিল আর কি। তো ওই অবস্থায় হাতি মানে ওই সুযোগে হাতি ওনাকে মানে ঘর থেকে টেনে ওই মানে উঠোনের মধ্যে মেরেছিল আর কি। তারপর আমরা খবর পাওয়ার পর যখন আমরা আসলাম, আসার পরে দেখলাম যে খবর মোতাবেক যে হাতিটা এই এলাকায় ছিল আর কি। তো আমাদের যে টোটাল যে টিম এসেছিলো তার মধ্যে দুটো টিম ভাগ করে আমরা পাঠিয়ে দিয়েছিলাম হাতি তাড়ানোর জন্য।
তারপরে সেই হাতি একটা দাতাল ছিল ছোট, সেই দাতালটাকে আমরা অ্যারাউন্ড 1 ঘন্টা পরে আমরা জঙ্গলে আমাদের নিয়ারেস্ট যে বিএনবি কম্পার্টমেন্ট 1 আছে সেখানে আমরা তাড়াতে সক্ষম হয়েছি।
স্যার, কত হাতি ঢুকছিল গ্রামে?
গ্রামে যেটা খবর আছে সেটা হচ্ছে একটাই হাতি ছিল।
স্যার, আমরা জানতে পাইছি গ্রামে অন্য বাড়ি ভাঙচুর করা হয়েছে বলে।
হ্যাঁ, হাতি একটা এখানে এই পিছনের রাস্তায় একটা ঘর ভেঙেছিল আর কি, সেটা আমরা দেখা হয়েছে, তদন্ত করা হয়েছে এবং সকালবেলা বড়বাবু দেখে গেছিলো, বড়বাবু এসেছিলো এবং আমাদের এখন একটা টিম পাঠালাম, সেখানে তদন্ত বন্ধ করে যাবতীয় যা ক্ষতিপূরণ আছে সেটা ডিপার্টমেন্ট যা আইন আছে সেই মোতাবেক দেওয়া হবে আর কি।
স্যার, আপনার পরিচয়?
আমার নাম যোগেশ্বর রায়, আমি ভার্নাবাড়ি নতুন বিট অফিসার।